Hello everyone, so welcome to my mini ब्लगमा फेरि पनि स्वागत छ। रमाइलो ब्लग विथ रमा युट्युब च्यानलमा फेरि पनि न्यू ब्लग लिएर आइसकेको छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्ने आशाको साथ, सन्चो छु कि बिसन्चो छु हल्का म चाहिँ अब त्यो हिजो पनि मैले तपाईँहरूलाई सूचना राखेको थिएँ होइन, म चाहिँ हल्का बिरामी छु भनेर। त्यही पनि म आज नुहाएको छु। यस्तो खोक्नु त खासै खोकेको छुइनँ कि गाइजहरू, अनि कति रुममा बसिराख्नु भनेर चाहिँ मैले यहाँ तपाईँहरूलाई आज चाहिँ म न्यू ब्लग लिएर आइसकेको छु, सबैजनाले हेरिदिनु होला। र हिजोदेखि मैले चाहिँ हल्का जिउहरू क्या ओभर दुखिरहेको थियो, पुरै घाउ जस्तै भइरहेको थियो क्या, अनि मैले खासै ब्लगहरू ल्याउन सकेको छैन, त्यसमा चाहिँ म क्षमा याचना माग्न चाहन्छु। अनि म चाहिँ आज तपाईँहरूलाई के भनेर आएको भने चाहिँ, मैले भ्लग बनाउँछु नै सोचिरहेको थिएँ कि, तर हल्का बिरामी थिएँ म होइन, अनि आज पनि बिरामी नै छु, त्यही पनि आज चाहिँ निस्केको, हल्का जिउहरू हल्का कम भएको छ। फेरि पनि म चाहिँ यही बाटो, सधैँको बाटोमै गइरहेको छु, फेरि पनि भ्लग लिएर आइसकेको छु, सबैजनाले हेर्नुहोला। यसै गरी सबैजनाले साथ सपोर्ट सधैँभरि दिइराख्नुहोला। अनि म पनि नयाँ भ्लग लिएर आउनेछु। अनि म चाहिँ गाइजहरू हिजो चाहिँ साह्रो भइनँ के, बिरामी ओभर भएँ, अनि त्यही भएर चाहिँ मैले भ्लग ल्याउन सकिनँ। अनि त्यही जिउ ओभर दुखाएको थियो, मेरो जिउ यस्तो भएको थियो नि गाइजहरू, जिउ यस्तो दुखिरहेको थियो। अनि मलाई चाहिँ बेलुका नानाले मसाज गरिदिनु भएको थियो, बेलुका मसाज गरिदिनु भयो। अनि त्यसपछि चाहिँ हल्का निको भएको जस्तो भयो कि। अनि यता पनि थिचेको थिएँ, के भन्छ खोकी हुनु पनि, ए के भन्छ रुगा मार्गी लाग्नु पनि साह्रै गाह्रो छ हौ। यो बेला चाहिँ अमिलो पुरै खानु मन लागेको छ कि, अमिलो पनि खाइँदैन क्या। अनि अब यस्तै छ जिन्दगानी होइन। अब म चाहिँ उता गइरहेको छु, अब एक्लै छु। अनि फेरि मुखभरि घाउ निस्केर के भएको गाइजहरू, मेरो चाहिँ के भएर यस्तो मुखमा घाउ निस्केको, यस्तो भित्रतिर के यस्तो हुन्छ नि पुरै त्यो। म चाहिँ यहाँ आएको छु गाइजहरू, पारी जानु भनेको कोही छैन। यहाँ बस बिग्रेको रहेछ, म चाहिँ एकछिन बसेर जान्छु। अनि एकछिनको त्यो खाल्डोभित्र पस्नु छ कि म गाइजहरू, खाल्डोभित्र पस्नु पऱ्यो भनेको आज पनि त्यो भित्र चाहिँ पसेर यसो उब्रिन मन लागिरहेको छ। म चाहिँ पस्नलाई एकदम आतुर भइसकेको छु। यहाँ चाहिँ के भन्छ यसलाई, के पो ज्ञानदर कि के भन्छ हौ, यहाँ रहेछ। आमामा, कान खायो गाइजहरू, कान खायो, कस्तो कान खायो। त्यो भित्र पस्नु पऱ्यो नि अब। म पसेँ। यस्तो सक्छ त कसैले, सक्दैन नि फेरि। पस्दैन। साह्रै फोहोर छ हौ यो। अस्तिको यो माथि अलिक तल तल झारेको रहेछ यहाँ। म चाहिँ यहाँदेखि अब पारी जान चाहन्छु, पारी जाने हो, पुल बन्दैछ अरे। के को लागि यसरी बनाएको होला गाइजहरू? ए, के भयो होला गाइजहरू होइन, कान खायो, कान खायो। यहाँदेखि यता जाँदैछु, पुल बनाइराख्नु भएको देख्नु नै हुन्छ। पुल बनेको म तपाईँहरूलाई मजाले देखाउनेछु। पुल तरी अब म यहाँदेखि पारी जाँदैछु। यो पुल चाहिँ सानो छ कि, त्यो अघि बजिरहेको त के भन्छ, यहाँ करेन्ट लाउनलाई पो रहेछ। बनाउँदै हुनुहुन्छ। हजुर, यता बनाउँदै। म चाहिँ पारी आइसकेँ यहाँ। अब पारीदेखि वारिपारी वारिपारी गर्नु पऱ्यो नि त होइन गाइजहरू। अब यहाँदेखि म कतिर जान्छु, मेरो यति बेला काम छैन। रुगा मार्गीले पनि दह्रो च्याप्नुसम्मै च्याप्यो हौ मलाई चाहिँ, अब कहिले छोड्छ होला। ए यता आज चाहिँ यता के को लागि, पर्यटनको लागि आउनुभएको होला सायद आज यहाँ चाहिँ। अनि यता यति बेलै देखाम कि के गर्नु भइरहेको छ। अनि ए लामाहरूको चाहिँ यहाँ देखिसक्नु भएको छ होइन। अब यस्तो राम्रो, मलाई पनि मक्कर मनपर्छ क्या।
यहाँदेखि अब यहाँ जानु मिल्दैन। अहिले तपाईँहरूलाई लास्ट लास्ट भिडियोमा देखाउने छु। यस्तो राम्रो छ यो भित्र चाहिँ मलाई नि। त चाहिँ मान्छे छ। आज त यस्तो जुरेको क्या हो, तर मैले मान्छे देखेँ धेरै रहेछन् कि यो भित्र चाहिँ। यो गेट नभए कहिले बन्दको बन्दै हुन्थ्यो कि। यता पनि च्यानै च्यानै गरिरहेछ, उता मात्रै च्यान गाडी भनेको त यता पनि यता पनि मान्छे नै लामाहरूको होला सायद। अनि त्यसपछि उतासम्म रहेछ, उतासम्म रहेछ। लौ न लौ, यो मैले अस्तिदेखि देखाइरहेको थिएँ नि तपाईँहरूलाई गाइजहरू। यो भित्र पसेर म मजाले टिकटक बनाउनु मन लागेको थियो। खास गरी लामाहरूको मात्रै रहेछ। अब गाइजहरू यहाँदेखि म चाहिँ पतिर जान्छु ल गाइजहरू, धेरै देखाउनु हुँदैन कराउँछन्। देखाइहालेँ गाइजहरू, अब सबै कुरा देखाउनु पर्छ भन्ने पनि छैन होइन, साह्रै गाह्रो छ फेरि। अहिले फेरि मलाई नै गाह्रो हुन्छ क्या अरूलाई देखायो भने। अनि यहाँ चाहिँ खास गरी आज के होला भन्ने मैले पनि बुझिनँ। खास गरी यता भित्र गाडीहरू निकै छिरेको छ, पसेको छ, सायद हुनसक्छ लामाहरूको चाहिँ एउटा लास होला पक्का पनि यहाँ त्यो भित्र लगेर गाड्ने चलन जस्तो लाग्यो गाइजहरू। अब म त्यो भित्र पसिनँ होइन, किन पसिराख्नु पर्ने भन्ने छैन। म त्यो भित्र पसेँ भने अब फेरि यस्तो हुन्छ अप्ठ्यारो हुन्छ, त्यो भित्र पसिनँ म गाइजहरू। अब यहाँदेखि फेरि पनि म एकदमै ब्युटिफुल यताको ठाउँतिर जाँदैछु फेरि पनि गाइजहरू, म तपाईँहरूलाई देखाउने नै छु। र आजको ब्लग सबैजनाले हेर्नु होला, यस्तो राम्रो छ। आज म यति बिरामी भई भई तपाईँहरूलाई न्यू ब्लग देखाउनका लागि जाँदैछु कि सबैजनाले हेरिदिनु होला। यता फेरि आज यता फेरि निकै भिड छ क्या, आज के होला सायद धेरै मान्छे पनि देखेँ, यता पनि धेरै यहाँ गाडी पनि देखिरहेको छु गाइजहरू होइन। अरूको गाडी यसरी छ, आफ्नो त दुई खुटे, के गर्नु गाह्रो छ। मम्मी घरमै हुनुहुन्छ? अनि कान्छा सन्चै बाटो चाहिँ यस्तो राम्रो छ। अहिले चाहिँ सरसफाइ गरेको रहेछ कि यता सरसफाइ गरिरहेको रहेछ। अनि कोही यहाँ पप्पी एकजना दाइले उयो गर्दै हुनुहुन्छ, अनि उतातिर दुईजना मान्छेहरू, अनि यतातिर पनि मान्छे धेरै छन् कि। अब म चाहिँ यहाँ जहिले यही बाटो हिँड्नुपर्छ, के गर्नु। हिजो मात्रै म हिँडिनँ कि, अस्ति नै आएको थिएँ, बनाउनै पर्ने छ। यता चाहिँ च्यानै च्यान घारी बाख्राहरू पनि देख्न सक्नुहुनेछ, बाख्राहरू पनि चरिरहेको छ। अनि यहाँ चाहिँ च्यानै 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 घर, त्यो उता के भन्छ हरियाली जस्तै क्या, सेम हरियालीमा। यो त सामान्य हो कि, उतातिर त कति धेरै च्यान घारी मात्रै छ। अनि अब यहाँदेखि म उता जानेछु गाइजहरू होइन। यति राम्रो छ कि यो ठाउँ, यस्तो राम्रो छ। गरेर अर्काको भिडियो हेरेर लाइक नगरेर जाने को यहाँ दिन्छु नि अन्त फेरि म यताको गाला उता, उताको गाला यता, फसाङ फुसुङ फसाङ फुसुङ ट्याम्म दिएर गल्ला सल्ला फुट्ने गरी। दुई चार दिन कहाँ हराएको थिएँ, लाइक नगरी छोड्दो रहेछ नि अझ। यस्तो रिस उठिसक्यो मलाई। गरेर हेऱ्यो अर्काको भिडियो, लाइक नगरी छोड्दो रहेछन् अझ। आजको भिडियोमा लाएर लाइक नगरोस् न, जानेको छु जेनजी हो नि फेरि, जेनजी थाहा छ कि थाहा छैन। अरू यहाँ पिकनिक खान आएको रहेछन् कि आज। म नि यसो पस्नु पर्यो आज पनि। यो भित्र चाहिँ म जहिले पस्ने गर्छु, तपाईँहरूले देख्दै हुनुहुन्छ। यो भित्र चाहिँ पिकनिक खान आएको रहेछ। म एकछिन यो भित्र बसेँ अनि एकछिन भ्लग बनाएर जाऊँ भन्छु। के गर्नु है, फुलै फुलले सजाइएको यहाँ चाहिँ जहिले म पस्दाखेरि फुलै फुल रहन्छ यहाँभित्र। अनि यो भित्र चाहिँ जहिले म फुल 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 सिउरिने गर्छु। अनि यो भित्र चाहिँ जहिले म आउने गर्छु कि, तर आज चाहिँ यो भित्र धेरै मान्छे छ। के गर्नु मलाई, टिकटक बनाउने मेरो आज जुरेन छ कि। यहाँभित्र चाहिँ पिकनिक खान आउनुभएको रहेछ, सो एकदम खुसी लाग्यो। यहाँ चाहिँ म अस्ति भर्खर आएको थिएँ, अनि जहिले आउँछु बिरामीले गर्दाखेरि चाहिँ मैले भ्लग बनाउनु पाएको छैन। अनि यो भित्र चाहिँ म एकछिन भिडियो बनाएर जाऊँ भनेको, टिकटक सिकटक हानेर टिकटक सिकटक हानेर जाऊँ भनेको। आज मेरो टाइमै मिलेछ नि। यहाँभित्र चाहिँ यहाँ मान्छेहरू धेरै छ, के गर्नु कसो गर्ने भइरहेको छ। यो भित्रमा एकछिन भिडियो बनाउनु भनेको ठ्याक्कै जुरेको छैन, मान्छे नै मान्छे, यता गयो मान्छे, उता गयो मान्छे। यो खास गरी चाहिँ मेरो यो आज खासै नजुरेको रहेछ कि, अनि अब के गर्नु होला, यता पनि मान्छे नै, यता माथि पनि बुवा मम्मी रहेछ एकजना। ओहो कस्तो राम्रो फुल, मैले आफैले आफैलाई सिउरेको फुल हो क्या यो चाहिँ। अनि सो हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ पिकनिक खान आउनुभएको रहेछ। अनि बनाउँछु कि यहाँ रोडदेखि हल्का मुनि हो। अनि आउँछु, यहाँ चाहिँ आज पिकनिक खान आउनुभएको रहेछ यहाँ चाहिँ होइन, यता पनि रहेछ। अनि आज चाहिँ मेरो पिकनिक ए के भन्छ भिडियो बनाउने रुचेना छ हौ मेरो आज। अनि यता पनि पानी, अस्ति न अस्ति यता बनाएको थिएँ, के हो यो? यता पनि राम्रै, यता पनि राम्रै। यहाँ चाहिँ पिकनिक खान आउनुभएको छ एक ठाउँमा। अनि आज मेरो एकदम जुरेन क्या, जुरेन आज किन जुरेन, यहाँ पहिले के थियो होला मलाई पनि थाहा थिएन। अनि त्यसपछि यहाँसम्म मात्रै आएको थिएँ कि म। यसहरू देख्नुभयो नि, यस्तो राम्रो ठाउँमा म एक्लै घुम्न आएको, पिकनिक खानु त आएकै आएकै छ नि, म एक्लै हिँड्नु परेको छ। हो के भन्छ ल ए के भन्छ के हो यसको नामै बिर्स्यो हो यो। हामी चाहिँ लट्टम भन्छौँ कि, लट्टमको बोट रहेछ, रुगा मार्गी लागेको छ, फल्नु चाहिँ फलेको छैन, हेरेर आऊँ न, फल्यो भने त खाइदिनु पऱ्यो गाइसहरू। बिरामी बिरामी जस्तो सुकै पर्छु तर म बार्दिनँ नि, फेरि छैन रहेछ गाइस। अम्बो क्या अम्बो भन्छ, तर अम्बो चाहिँ यहाँ उसको बोट रहेछ। अनि यसको चाहिँ उयो मम्मी चाहिँ फेरि घुम्दै घुम्दै एक्लै। मम्मी त मम्मीको घर कहाँ पो?
ऊ त्यही अघि फेरि
ए पर हो। यहाँदेखि अब कता जानुहुने मम्मी?
म यहाँ क्यान्टिनमा यहाँ चारको गिलेन राखेको छु क्या।
ए हो। अनि यहाँ घर जस्तो पनि छ, यो के चाहिँ खासमा यो गरेको होला नि, के छ यो भित्र?
यो कोइला बनाउँछ।
ए कोइला हो। ए ए म त
त्यो नानीहरूलाई सेक्ने कोइला क्या, कालो दुलो दुलो परेको हुँदैन।
ए ए हजुर हजुर, मलाई त यो के रहेछ अस्तिबाट लाग्छ, के छ यो भित्र जस्तो लाग्थ्यो कि, कोइला बनाउने ठाउँ रहेछ यो चाहिँ। अनि मैले चाहिँ पसेकै, कस्तो राम्रो, यता पनि यता पनि राम्रो, यता पनि वाउ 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 कस्तो राम्रो। यता चाहिँ सुत्ने ठाउँ अरे कि, यहाँ यता पनि राम्रो, यता पनि राम्रो, जताततै हेर्दा राम्रो। मम्मीले भन्दै हुनुहुन्छ यहाँ चाहिँ पिकनिक खान आउनुभएको होला सायद। अनि यहाँदेखि वाउ कस्तो राम्रो। यसरी हेर्नुभयो नि, यस्तो राम्रो छ, तपाईँहरूलाई पनि थाहा नै होला। यो चाहिँ धरानको ठ्याक्क मलाई पनि थाहा भएन, तिनकोने चोकदेखि हल्का यता पर्छ। तपाईँहरू पनि यसो घुम्न आउनु, यस्तो राम्रो छ यो भित्र पस्नु होला। ठाउँको नाम चाहिँ थाहा भएन, म नि एकदम पहिलोचोटि हो क्या यो भित्र पस्ने, पहिलोचोटि हो। तर यस्तो क्युट न क्युट रहेछ यो ठाउँ चाहिँ। यता पिकनिक चलिरहेको छ, कोही धेरै त नआएको रहेछ। अनि यहाँ देख्नुभयो होला स्कुल बस, देख्नुभयो होला स्कुल बस, स्कुलदेखि आउनुभएको रहेछ। अनि यता पनि झन् राम्रो, यता हेऱ्यौ झन् राम्रो, यता हेऱ्यौ झन् राम्रो, कस्तो राम्रो हौ यो धरानको चाहिँ हो क्या, कति राम्रो कति राम्रो। तर यस्तो राम्रो रहेछ कि म आज पहिलोचोटि परेको पसेको। लङ्घाली सामुदायिक वन उपभोक्ता अरे। यहाँ चाहिँ यो भित्र चाहिँ तपाईँहरू पनि आएर यसो टिकटक बनाउन सक्नुहुनेछ, भ्लग बनाउन आउनुहोला। सूचना दिँदै सम्पूर्ण यहाँ जतिजना हुनुहुन्छ यहाँ सबैजना आउनुहोला यो भित्र। अनि तपाईँहरू आएर यहाँ भ्लग बनाउन सक्नुहुनेछ, अनि टिकटक पनि बनाउन सक्नुहुनेछ, फोटो पनि खिच्न सक्नुहुनेछ। यहाँदेखि हल्का मुनि पर्दो रहेछ, त्यहाँसम्म पनि जान्छु ल, तपाईँहरूलाई म देखाउँछु। अब म यहाँ चाहिँ पानी रहेछ, यहाँ पनि धारा झर्ने रहेछ, पानी आउने रहेछ। लु पानीको एकदम सुविधा सुविधा। यहाँ पनि पानी नल छ कि, यो नल रहेछ। यहाँ चाहिँ यसरी जोइन गरेर उतातिर पनि जाने रहेछ। अनि यहाँ चाहिँ टोइलेट, धेरै सुविधा, यताको पनि टोइलेट, यता चाहिँ थाहा भएन। अनि यता पनि रहेछ, यता पनि, यता पनि। अनि यता बस्ने ठाउँ हरेक किसिमको यहाँ पाइने रहेछ कि। अनि यता यो चाहिँ के रहेछ हौ खासमा, के होला यो यस्तो मान्छे नै मान्छे डुलेको छ हेर्नुहोस् त गाइजहरू। यो के होला, यो पानीको ड्रम हो, यो चाहिँ ड्रम हो। अनि देखि एकदम राम्रो छ। धरानको एरियामा पर्छ यो चाहिँ। अनि तपाईँहरूलाई मलाई चाहिँ ठ्याक्कै यो ठाउँको नाम चाहिँ भएन, यो समुदायको उयो रहेछ क्या, लागाली सामुदायिक उपभोक्ता समूह भनेर छ, त्यहाँ लेखेको छ कि। अनि यहाँ चाहिँ पिकनिक खान आउन सक्नुहुनेछ, अनि घुम्न आउनुहोला। यो भित्र चाहिँ धेरै किसिमको उयो छ। अनि यता के भन्छ, तिनकुने चोक भनेर सोध्नु, अनि तिनकुने चोकदेखि 2 मिनट 3 मिनट 4 मिनट जति लाग्छ होला यता आउन, हिँड्दै आउनुपर्छ भने चाहिँ। अनि तिनकुने चोकदेखि हल्का यता पर्दो रहेछ यो चाहिँ। अनि म चाहिँ अस्तिदेखि के भ्लग बनाउँदै जाँदाखेरि यो बाटोमा जहिले यो बाटो हिँड्छु कि, अनि जहिले हिँडिरहेको हुन्छु। यो भित्र चाहिँ अब पैसा लाग्छ होइन, म चाहिँ खाली नै हिँड्छु नि त, पैसा बोकेको हुँदिनँ। अनि यो भित्र चाहिँ पसेर यसो फोटोसोटो टिकटक बनाउने त मलाई एकदमै मन थियो, आज त जुर्यो पनि, पल्लोदेखि चाहिँ पस्यो भने चाहिँ मिल्दो रहेछ। तपाईँहरूलाई ठ्याक्कनिर उता लेखिरहेको देख्नुभएको छ होला, यहाँ हल्का देखिरहेको छैन, म परै गएर तपाईँहरूलाई देखाउँछु। यो चाहिँ एउटा समूहको यो ऊ रहेछ क्या। अनि म चाहिँ आज पहिलोचोटि पसेको, यस्तो राम्रो रहेछ, यस्तो राम्रो रहेछ। तपाईँहरू आउनु सक्नुहुनेछ गाइजहरू, सबैजना आउनुहोला, घुम्नुहोला, अनि टिकटक बनाउनु होला, भ्लग बनाउनु होला। तपाईँहरूले लागाली सामुदायिक वन उपभोक्ता समूह भनेर छ, सभा भवन अरे धरान 8 सुनसरी। अनि यो चाहिँ तपाईँहरू आएर यहाँ घुम्न सक्नुहुनेछ, यता घुम्न सक्नुहुनेछ, यता घुम्ने ठाउँ नै हो यो चाहिँ खास गरी। अनि तपाईँहरू सबैजना आउनुहोला, रमाइलो गर्नुहोला। यता पनि हेर्न सक्नुहुनेछ, यता पनि। अनि फोहोर उपभोक्ता नफालौ अरे, ए जताभावी नफालौ भनेर चाहिँ यहाँ चाहिँ तालचा लाउनु भएको छ। यो भित्र चाहिँ के होला त होइन, थाहा भएन यो भित्र चाहिँ के होला। अनि मान्छे बस्ने नै होला समूह, एउटा मिटिङ गर्ने समूह उयो होला। अनि यता चाहिँ यत्रो ठुलो रहेछ क्या। अनि म पतिर गइनँ, यहाँदेखि म तपाईँहरूलाई देखाइहाल्छु गाइसहरू। तपाईँहरू पनि यस्तो घुम्न आउनुहोला। थाहा क्या यहाँ चाहिँ म चाहिँ फर्स्ट टाइम बसेको। अनि यतादेखि चाहिँ के भन्छ थाहा भएन। अनि अब म फर्किनु पऱ्यो गाइसहरू, रात पर्नेपछि पिसाको होइन, समयमा निस्क्यो भने समयमै आउनुपर्छ घर, त्यही भएर। अनि यो फुल मन परेको थियो कि मलाई, अनि पर त्यो अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि गाइजहरू, त्यो फुल ओभर मन परेको थियो। अनि मैले टिपेर लगाएको थिएँ अघि। अनि यो चाहिँ खास गरी मलाई एकदम मनपर्ने फुल हो क्या एकदम। अनि फोहोर हाल्ने ठाउँ पो रहेछ। म यो भित्र पसेर एकछिन घुमेर जान्छु गाइजहरू। उता डान्स गर्दैछन्, पिकनिक खान आउनुभएको रहेछ। अब यो भित्र पस्छु म क्या, म अब पक्न पक मैले जानेको छु गाइसहरू। पसेँ ल यहाँदेखि म। पपीहरू हेर्नु जुतेको, यहाँ जुतिरहेछ के भएर यिनीहरूको केही न केही मिलेको छैन आज। यो यिनीहरूको तिनवटा छ क्या यहाँ, एउटा कहाँ हरायो। यो तिनवटाको केही न केही चाहिँ मिलेको छैन कि यिनीहरूको खानेकुरामै यिनीहरूको हल्का झगडा झगडा भएको होला सायद। ऊ हेर्नु त गाइजहरू जुतेको, केही न केही मिलेको छैन यिनीहरूको तिनवटाको आज केही न केही मिलेको छैन, मासु भात के के मिलेको छैन होला। पिकनिक खान यहाँ देख्नुभयो नि गाइजहरू, तिनवटा ऊ उता गए। ऊ हेर्नु त मैले फोटो खिचिरहेको। यिनीहरू तिनवटाको केही न केही मिलेको छैन, दुईवटाको झगडा परिरहेछ। अब म चाहिँ के गर्ने होला गाइजहरू भनेर, के गर्ने होला गाइजहरू। कस्तो खोकी लाग्यो मलाई। एकछिन टिकटक बनाएर जाऊँ भनेको, भिडियो सिडियो बनाएर जाऊँ भनेको ठ्याक्क मिल्दैन। यो बाटो जाने हो, यो बाटो ठ्याक्क रोडमा निस्किन्छ। बाल उपधान प्रवेश शुल्क 20 रुपियाँ पर्ने रहेछ। हेर्नु त गाइजहरू, 20 रुपियाँ पर्ने रहेछ। मलाई थाहा नै थिएन। लौ न लौ, के हुँदैछ यहाँ। प्रवेश यहाँ पनि 20 रुपियाँ रहेछ। लु न लु, छैन त यस्तो त, के गर्ने अब। त्यही पनि पैसा ल गाइजहरू। जहिले म त्यो बाटोदेखि जहिले माथिदेखि हेरिरहेको हुन्छु, कहिले जुर्छ होला नि भनेर लागिरहेको थियो, आज ठ्याक्क जुर्यो। जुर्न त जुर्छ क्या आफूले त्यो। पसिसकेँ गाइजहरू, तर 20 रुपियाँ लिने रहेछ, मैले पैसा पनि ल्याइनँ। आज यो पिकनिकको दिनमा एकदमै मनोरञ्जन गरेर जानु भनेको। यता टोइलेट पनि रहेछ। अब यहाँदेखि चाहिँ के गर्ने होला, कसो गर्ने होला, यसो म सोचिरहेको छु कि घुमघाम गरेर म यो भित्र पस्नु पऱ्यो अब। आयो, म पसेँ ल गाइसहरू। आयो आयो, पस्नु पऱ्यो भने पसेँ। आछु लौ न गाइजहरू, यहाँदेखि म छिरेको कि यो बाटो छिरेको, यो पसेको त लु न कति चिसो पो रहेछ। अब चिसो लागेको माथि अब म यहाँदेखि यसरी खसेँ ल गाइज, हेर्नु ल। आयो आयो, झन्डै खुस्किन गाइजहरू, लौ न झन् यहाँ दुई तिनजना भएको भए चाहिँ खास गरी हुनुपर्ने हो, तर पसेँ ल गाइजहरू। आयो, मलाई फेरि डर लाग्छ क्या। ए के गर्नु, एकजना हल्लाइदिने भयो हुने नि, यसरी गर्नु। एकछिन तालिम गरेर जानु पऱ्यो भनेको। यो भित्र म पसिसकेको छैन भयो नि गाइजहरू, यो भित्र पसिसकेको छु। अब योमा पसेर माथि पर के फर्स्ट टाइम भन्दा नि सेकेन्ड भइसक्यो होला, दुईचोटि हुँदैछ होला मेरो यहाँ के भन्छ, मेरो यो पसाइ चाहिँ दुईचोटि हुँदैछ होला। तर हरियालीमा एकचोटि यहाँ पसेको थिएँ, झन्डै मरिन, उयो बोमिट आएर कि बोमिट आएको जस्तो हुन्छ, अनि नानाहरूले उयो गरेर झन्डै मरिन, झन्डै मरिन। आज पनि पसौँ कि भनेर पसेको छु गाइजहरू होइन। कसैले यहाँ मलाई ठेलिदिने भएको भए त हुने, तर ठेलिदिने कोही छैन, त्यही पनि म आफै नै ठेल्नु पऱ्यो गाइजहरू। लौ न लौ, के हुँदैछ यहाँ? यो यता पिकनिक खाइराख्नु भएको छ, म चाहिँ एकछिन रमाइलो गरेर जाऊँ भनेको। कोही नभएपछि आफै चढेर यसरी भिडियो बनाउनु परेको छ। मेरो जस्तो जिन्दगी हेर्नुहोस् त गाइजहरू, यसरी गऱ्यो कम्ती बिजोक नरमाइलो छ। तपाईँहरूलाई थाहा नै छ होला, यो साथी नआउनुको साह्रै बिजोक क्या, साह्रै बिजोक। यसो हल्लाइदिने भए त हुने नि हौ, हल्लाइदिने पनि कोही छैन यार। साह्रै बिजोक क्या, साह्रै बिजोक, के गर्नु होला गाइजहरू। रात पनि परिसक्यो, मैले यहाँ टिकटक भिडियो बनाएर बाहिर जाँदैछु रुगा मार्गीले। अब चाहिँ म यहाँदेखि बाहिर निस्किरहेको छु होइन, अनि अब घर जानु पर्यो गाइसहरू। जति भिडियो बनायो उत्तिकै राम्रो आउन थाल्यो। अब यहाँदेखि बाहिर निस्किन लागेको म चाहिँ गाइसहरू। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ होला, अनि तपाईँहरूलाई थाहा छ यो सबैजना यहाँ आएर, सबैजना यो भित्र आएर तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ। टिकटक भयो, भ्लग भयो, सबै कुराहरू यहाँ ज्याकेट लाउनु पऱ्यो नि त गाइसहरू होइन। जाडो पनि हुन थाल्यो। आज मलाई लास्टै गाह्रो हुन्छ होला गाइसहरू। आज मैले चाहिँ ओभर चिसो पानीमा नुहाएको छु नि त, मेरो त्यही ठुलो गल्ती भयो। अनि च्यान पनि लाउनु पऱ्यो, अप्ठ्यारो भयो, जाडो भइरहेको छ। अनि यो भित्र चाहिँ म अघि फर्स्ट टाइम पसेको थिएँ, अनि त्यही भएर मैले चाहिँ यो भित्र चाहिँ भिडियो पनि बनाएँ। अनि यो भित्र चाहिँ के के पाइँदो रहेछ, के के पाइँदो रहेछ, फोटो त खिचिनँ, त्यही पनि मैले हल्का हल्का भिडियोहरू बनाएको छु। अनि त्यो भित्र चाहिँ मैले बसेर यसो यहाँदेखि नै गेट जाडो रहेछ हौ, हेर्नु त, पसौँ कि क्या हो एकचोटि, तर पसिना ढिलो भइसक्यो गाइजहरू। आउँदा जाँदा आउँदा जाँदा त टाइम नै गइहाल्छ हौ मेरो त, के भएको। अनि त्यही भएर नै होला यस्तो यस्तो भएको होला हौ गाइजहरू। जाडो महिना छ होइन, जाडोले यहाँ कस्तो भइरहेको। भिडियोमा तपाईँहरूलाई सबैजनाले देखाउने छु है। अहिले चाहिँ म घर जाँदैछु। अनि जाडो छ है, एकदम जाडो छ, सबैजना सेफ भएर बस्नुहोला। अनि यता के भन्छ, बिहान बिहानको जस्तै यो फिल हुन थाल्यो मलाई चाहिँ। अनि जाडो महिनामा है के गरेर बस्नु होला, घरमा रुममा बस्यो अल्छी लाग्ने, यता हिँड्यो साथी नहुने, यो कस्तो। खास गरी चाहिँ मलाई रुगा चाहिँ लाग्ने थिएन कि, गाउँ गएँ कि एक्कासी पानी मिसो, अनि ठ्याक्क देमाले चाहिँ कपाल नधुवा है, कपाल नधुवा चिसो लाग्छ भन्नुहुन्थ्यो। चिसो लाग्दैन होला भनेर कपाल धोइदिएको त आम्मामामामा घाँटी खसखस भएर पुरै के। अनि फेरि आउँदाखेरिको यात्रा राम राम राम, मेरो मुटु ठाउँमै थिएन, मेरो मुटु ठाउँमै थिएन क्या। बाटोमा आउँदा पनि राम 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 त बाइक देखाएको कि यता हुन्छु यता हुन्छु, भेनासँग आएको थियौँ हामी चाहिँ। अनि हल्का जाडोले पनि पुरै हुस्सो लागेको जस्तो क्या। अनि बाइकदेखि झर्दिउँ न त भनेर बाइकदेखि आउँदै थिएँ, आउँदै थिएँ, घन्टा मेरो यस्तो रिस उठ्यो त मलाई। अनि पुरै अब त जिन्दगीमा हिँड्दिनँ यस्तो भयो मलाई, यस्तो भयो कि, यस्तो भयो कि गाइजहरू, यस्तो भयो, गाह्रो न गाह्रो भएर आम्मामामामा जिउ यस्तो दुख्यो नि मलाई, यस्तो दुख्यो, यस्तो दुख्यो, त्यो त जिन्दगीमा म भुल्दिनँ, कहिले पनि भुल्दिनँ कि गाइजहरू, कहिले पनि भुल्दिनँ म। अनि आउँदा पनि यस्तो दुख्यो, कलेज जानै सकिनँ। एक दिन त छुट्टी नै भइगयो, एक दिन त छुट्टी नै भइगयो। अनि त्यही भएर म जानु सकिनँ होइन। यस्तो हुस्याउ लागेको हेर्नु त, यता पनि हेर्न सक्नुहुनेछ, डरमग्दो के, यता पनि हुस्याउ, पुरा हुस्याउ लागेको छ। अब यहाँदेखि चाहिँ म घर जानुपर्ने छ गाइजहरू। तपाईँहरूले हुस्याउ देख्नुभयो होला गाइजहरू, यस्तो हुस्याउ लागेको छ, यस्तो हुस्याउ लागेको छ कि राम राम राम, यस्तो हुस्याउ लागेको छ। अब बिहान फेरि पानी पऱ्यो भने त बर्बाद हुन्छ, फेरि पानी पऱ्यो भने त यस्तो बर्बाद हुन्छ कि। अब पानी चाहिँ खासमा नपर्नु नै पर्ने हो पानी चाहिँ होइन। अहिले चाहिँ पुलदेखि म चाहिँ वारीदेखि पारी आइसकेँ गाइजहरू। मलाई ज्वरो आउला आउला भइसक्यो, पुरा नाक बन्द भएर चिल्लाइरहेछ मेरो नाक पुरै दुइटै चिल्लाइरहेछ। अनि कोही छैन कि यहाँ, एकजना दुईजना गाइजहरू। लास्टै चिसो लाग्यो मलाई। बाबा कहाँ हिँड्नुभयो? पप्पी हिँडाएर। ल ल बाबा। ए म चाहिँ अब फर्किसकेँ गाइजहरू। अनि जाडो पनि बहुत जाडो भइरहेको छ कि, यस्तो जाडो छ। अनि टोपी सोपी पनि लाइँदैन कि। म चाहिँ फर्किसकेँ। यहाँ हाम्रो अङ्कल, अस्तिको अङ्कलसँग भेट भएको थियो कि अस्ति न। अनि मैले चिसो चिसोमा यसरी यहाँ बत्ती, यहाँ जहिले बत्ती हुन्छ, बत्ती नआउनेको त कुरै छैन, यहाँ सिमानै छैन, सिमाना ओगट्ने ठाउँ नै छैन यहाँ। मैले भन्नुपर्दा एक सिमाना, दुई सिमाना, तिन सिमाना, चार सिमाना भए त भट्ट भुङ्गा हुन्छ फेरि। मैले नरोकेको, मैले नसोधेको कुनै ठाउँ एरिया छैन। मैले सोधेको ठाउँमा एरियामा सबै। बाई पप्पु, नाम चाहिँ थाहा भएन यसको, के हो? बाई। सुति पो रहेछ आनन्दले। बाई बाई पप्पी, नाम चाहिँ थाहा भएन कि यसको, तर पप्पीमा लैजान्छु तिमीलाई म भतभतेमा, लैजान्छु तिमीलाई म भतभतेमा, भतभतेमा लौ भतभतेमा लैजान्छु। एकजना भाइरल छ कि यहाँ बुहारी नानीहरू लाइन रहेछ फेरि होइन।
मेरो होइन,
त्यस्तै समर्पणको के छ अरे?
ए यो क्यामेराबाट भिडियो जान्छ।
समर्पणको को छ अरे?
उ त एरनको चाहिँ म भन्नु
सुप्रिया, सुप्रिया।
के अरे? सुप्रिया। लौ न गाइसहरू, मेरो भाइ बहिनीको पनि बुहारी हुन लाग्यो। लौ न, लौ न गाइसहरू, आज टिकटकमा यसरी भाइरल गराइदिनु भनेको।
यहाँ हाम्रो समर्पण भन्ने मान्छेको समर्पण, समर्पण।
यहाँ सुप्रिया अरे, यो मेरो भाइ कान्छाको सुप्रिया अरे। लौ न बुहारी नानी, बुहारी नानी पनि यसो देखा पर्नु परेन गाइसहरू।
मेरो होइन।
आज फिक्स क्या, आज फिक्स, आज फिक्स।
उता छ समर्पण दाइ।
आज कहाँ पो बुहारी नानी?
प्रिया तपाईँको को पर्छ?
ए यो भाइले त मैले अस्ति कहाँ कहाँ देखेको जस्तो पनि लाग्छ होइन। यता हेऱ्यो झन् राम्रो, यता हेऱ्यो झन् राम्रो। तिमीलाई पनि मैले कहाँ कहाँ देखेको छु। यहाँ आऊ त, छलफल कुरा गर्छ यहाँ। कति राम्रोहरू। अब रात पनि परिसक्यो। बुहारी नानी कुन चाहिँ चाहिन्छ? ए ज्वाइँ, ज्वाइँ कोही चाहिन्छ यहाँ? ज्वाइँ फर्किसके भाइ बहिनीसँग पनि। यहाँ मेरो भाइ मभन्दा ठुलो छ।
एरन भरिन
Bye bye.
तपाईँभन्दा ठुलो छु।
मेरो टिकटक हेर्छ होइन? अहिले फिक्स आउँछ, अहिले हेर्ने ल।
अब हेर्दिनँ म त।
मेरो भाइ छ
नाम भन्छ।
समर्पणको बुहारी नानी भइसक्यो। अब म केही बोलिनँ, म अब बोल्ने ठाउँ नै छैन।